धन कमाउने आशामा दुबई गएको छोरा बाकसमा फर्किएपछि यतिबेला रूपन्देहीको मायादेवी गाउँपालिका वडा नम्बर 2 तिलौरीका चाई परिवार शोकाकुल छ। माछा मारेर जीविकोपार्जन गर्दै आएका सत्यनारायण चाईका 3 भाइ छोरा 2 छोरी सन्तानमध्ये माइलो छोरा दिपेन्द्र चाई 6 महिना अगाडि पैसा कमाउने सपना बोकेर विदेश गएका थिए। नेपालबाट लाखौं खर्चेर विदेश गए तापनि एजेन्टले भनेअनुसार काम पाएनन् दिपेन्द्र चाईले। कठिन काममा परेका थिए र उनी पटक पटक घरमा फोन गरी घरका मान्छेलाई फर्किन चाहेको बताएका थिए। ऋण काटेर गएको मान्छे फर्किँदा झन समस्या हुने डरले परिवारले दुःख गरेर भए पनि काम गर्न भनिरहे। दिपेन्द्रको घरको आर्थिक स्थिति ठिक नभएकोले घरका मान्छेले घर बोलाउन सकेनन् र त्यही कामको विषय लिएर उनी अत्यन्तै तनावमा थिए। उनी डिप्रेसनमा थिए। डिप्रेसनकै कारण उनी विदेशमै आत्महत्या गर्न बाध्य भए। मृतकको दाई जितेन्द्र चाईका अनुसार उनको भाइको काम अत्यन्तै गाह्रो थियो। उनलाई एजेन्टले धोका दियो।
एक वर्षदेखि अघिदेखि मेरो भाइको पासपोर्ट राखेको थियो अर्जेन्टले, पठाएको थिएन, पासपोर्ट राखेर फसाएको थियो। त्यो पठायो जब जान भन्दै थियो, एकचोटि मेरो भाइले अर्जेन्टसँग पासपोर्ट माग्दै थियो, पासपोर्ट दिएन। अरू त्यो अर्जेन्टसँग झगडा अलिकति विवाद भएको थियो मेरो भाइसँग र अर्जेन्टसँग। अर्जेन्टले फेरि त्यसको बदला लियो मेरो भाइसँग, कि भन्दै थियो कि यस्तो काममा हालिदिन्छु या बढी आउँछ या कामै गर्न सक्दैनन्। त्यस्तै मेरो भाइसँग गरेको हो। उजुरी पनि हालेको थिएँ, त्यहाँदेखि केही हाम्रो सुनवाई पनि भएन, न जिल्लामा न भित्री चौकीमा, त्यहाँ हाम्रो फाइल पनि हेरेनन्। उजुरीको जुन हामी लिएर गएको थिएँ निवेदन, त्यसको फाइल पनि त्यहाँको एसपी सरले हेर्नु भएन। भन्नुभयो कि हामी केही गर्न सक्दैनौँ, न अर्जेन्टको केही गर्न सक्दैनौँ न मेन पावरको, हाम्रो केही हुन्छ, यस्तै हो नेपालमा।
यति बेला चाई परिवार मात्रै होइन, पुरै गाउँ शोकाकुल छ। वडा अध्यक्ष अग्नु यादवले रोजगारीको लागि गएको मान्छे बाकसमा फर्किँदा पुरै गाउँ रोइरहेको बताए।
बहुत दुखद घटना भइल। अब गरीब और गरीब के लड़का भइले के नाते से जौन बा विदेश जाए के मजबूरी भी रहल। विदेश गइले जौन बा, जौने काम में गइले जौन बा उ काम में जौन बा नाई लग पइले। ये कंपनी कह के जौन बा काम के एक ठो प्रलोभन दे के गइल रहल, बकिरी कंटेक्ट वीसा में पड़ गइल जौन बा। कंटेक्ट वीसा में काम इतना कठिन हो गइल कि वो काम के करे के नाई सक पैले जौन बा। एक नाते से अब काम न सक पौले के नाते से लास्ट में जौन बा आत्महत्या करे के मजबूरी बन गई दिपेंद्र साहनी के।
मृतकको आमा मन्जु चाईले एजेन्टलाई कारवाही गर्न माग गरिन्।
काम और अथु लहास नहीं बोलावा। अब दूसर आदमी हमार मनो नात बात उस सोर्स लगैले तब लहास आयल है, नहीं तो लहास नहीं आवत रहे। यहाँ से वार्ड में से, गाँव पालिका में से, अपने वार्ड में से, बाहर अथु जिला में से कागज पठावल गए, कहीं नहीं कागज वहीं काठमांडू डपटा डाले मेन पावर से रोक डाले। फसरी लगाई तो यहाँ आई कि दाब के ऐसे मारल होके।
परिवारले प्रहरी कार्यालयमा उजुरी दिएका छन्, तर उजुरीको कुनै पनि सुनवाई नभएको गुनासो चाई परिवारको छ। समता टेलिभिजनको लागि मनोज छेत्रीको साथमा विजय यादवको रिपोर्ट।